Hello and welcome to Unappreciated Reviews. हाम्रो यस प्रोग्राममा चाहिँ हामी जे कुराको पनि रिभ्यू गर्छौँ।
आज हामी गर्दैछौँ मुभी रिभ्यू र आजको हाम्रो मुभी हो टार्जन।
ए त्यही हाम्रो त्यो क्लासिक टार्जन, त्यो आ वाला।
होइन, this is our own local Tarzan, वाला टार्जन।
मुभीको सुरुमा चाहिँ एउटा केटीले भर्खर जन्मिया बच्चालाई बोकेर लिएर गएर जङ्गलमा छोडिदिन्छ।
अस्तिको बच्चा काण्ड जस्तो।
अँ त्यस्तै, तर यो केसमा चाहिँ बच्चालाई भाग्य न्युपानेले भेटाउँदैन, त्यही भएर त्यो बच्चा जङ्गली हुन्छ। त्यसपछि अब त्यो भर्खर जन्मिया बच्चा जङ्गलमा कहाँ जान्छ, के खान्छ, कसैलाई थाहा छैन, तर त्यो अचानक अब आफै ठुलो हुन्छ, जङ्गलको हिरो जस्तो हुन्छ, बाघहरूमाथि चढेर जङ्गल सफारी गर्छ। यो मुभीको लागि चाहिँ रियल बाघ हायर गराएर यो जस्तो रियलिस्टिक बाघ कति देख्नु भएको छ त? यो त लाइफ अफ पाई क्वालिटीको बाघ हो नि होइन। अनि बाई the way यो मुभीभरि चाहिँ बाघ यही एउटा सिनमा मात्र छ, त्यसपछि चाहिँ यो जङ्गल चाहिँ बाँदरहरू र कौवाहरूको मात्र हो।
हो,
त्यो बच्चा अझै जङ्गल घुम्छ, बाँदरसँग भिर चढ्ने ट्रेनिङ लिन्छ, जिम्नास्टिक्सहरू गर्छ, अनि त्यसपछि त्यो खोलामा हाम फाल्छ अनि बग्या बगे गर्छ,
मुभी अगाडि बढ्छ र त्यस पछाडिको सिनमा एउटा कलेजमा चाहिँ चार पाँचजना केटाकेटीहरू बसेर चाहिँ जोक गर्छन् र हाम्रो मेन लिड एक्ट्रेसले चाहिँ खतरा जोक भन्नुहुन्छ।
मैले एउटा बुक पढेको थिएँ, हाम्रो पुर्खाहरू त बाँदर रहेछ नि।
हो र, तिमी नै बाँदर जस्तो छौ अनि तिम्रा पुर्खाहरू बाँदर हुँदैन त।
यो जोक चाहिँ कमेडी च्याम्पियन जित्ने खाले जोक हो।
जुन चाहिँ तपाईँले जित्नु भएन।
त्यस पछाडि हाम्रो फिल्मको हिरोइन चाहिँ आफ्नो साथीहरूसँग सुनकोशी घुम्न जान्छन्। सुनकोशी घुम्न गइसकेपछि उसलाई चाहिँ सोलो एडभेन्चर गर्न मन लाग्छ। सोलो एडभेन्चरको चक्करमा उहाँ जान्छन्, एक्लै गएर स्विमिङ गर्छिन्। एक्लै गएर स्विमिङ गरिसकेपछि उहाँ गएर डुब्छिन्।
बचाऊ बचाऊ।
अनि त्यसपछि चाहिँ हाम्रो हिरोले हाम्रो केटीको आवाज सुन्छ अनि पानीमा गएर केटीलाई बचाउँछ। यो सिनमा चाहिँ अब डाइरेक्टरले दर्शकहरूले मुभीको नाम बिर्स्यो कि भन्ने ठानेर होला, मुभीको नाम चाहिँ ब्याकग्राउन्डमा प्ले गर्छन् 20-25 चोटि।
टार्जनले चाहिँ हिरोइनलाई बचाउँछन्। हिरोइनले चाहिँ टार्जनको दिमाग भयङ्कर चाट्छिन्।
हेलो, ए हेलो म्यान, महाशय, म तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ? तपाईँ त मेरो लागि भगवान सरी नै हुनुभयो।
त्यस पछाडि हिरोइनका साथीहरू अनि टिचर त्यही सिनमा आउँछन्। आइसकिसकेपछि टिचरले एकदमै अक्वर्ड क्वेसन सोध्छन्।
हेर हेर, कस्तो ड्रेस लगाएर आएको थियो, कहाँ फाल्यो तिम्रो ड्रेस? मान्छेले देख्यो भने के भन्लान्? अलिकति लाज पनि लाग्दैन?
इभन टार्जनलाई पनि यो कुरा यति सेक्सिस्ट लाग्छ कि उसले हिरोइनलाई लिएर चाहिँ फेरि पानीमा डुब्छ।
मुभीमा चाहिँ अर्को एउटा पुलिस क्यारेक्टरको इन्ट्री हुन्छ, जो चाहिँ मन्दिरमा डेटमा गएको हुन्छ लास्टै अनोइङ गर्लफ्रेन्डसँग। त्यो केटीले पनि त्यो पुलिसको दिमाग चाहिँ लास्टै चाट्छ मन्दिरमा।
यतिखेर मन्त्री पदम प्रसादकी छोरी प्रकृति।
मलाई डेटिङ भनेर ल्याएर आफू चाहिँ फोनमा व्यस्त छौ।
गर्लफ्रेन्ड बुढीहरूले चाहिँ पुलिसको दिमाग चाहिँ नचाटेकै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पुलिसलाई चाहिँ सिनियरबाट ल हाम्रो हिरोइन जङ्गलमा हराई बचाउनु पर्यो भनेर इन्स्ट्रक्सन आउँछ, जसको रेस्पोन्समा उसले भन्छ
हुन्छ सर, हुन्छ। मेरो तर्फबाट कुनै पनि कमी हुने छैन। प्रकृतिलाई खोज्नको लागि जस्तो सुकै खतरासँग लड्न तयार छु सर म।
उता जङ्गलमा भने मङ्गल चलि नै रहेछ। अनि त्यही बिचमा हाम्रो हिरोइनले चाहिँ यस्तो खतरा अस्कर वर्दी पर्फर्मेन्स दिन्छ।
मेरो घर, मेरो साथीहरू, मेरो बुवा आमाहरूले के के सोचिरहेको छ होला, म कहाँ आएर बसिरहेको छु?
मुभीमा अब एन्ट्री हुन्छ मेन भिलियनको।
खतरासँग खेल्ने श्रवण हो, श्रवण।
श्रवणले आफूले आफूलाई थर्ड पर्सनमा रिफर गर्ने गरेको छ।
यो श्रवण जन्मेकै तिमीहरू जस्ताको कामको लागि। यो श्रवणलाई खतरासँग जुत्न एकदमै मजा आउँछ। संसारमा खतरा छ त यो श्रवण।
त्यस पछाडि श्रवणलाई फोन आउँछ इन्डियाबाट। इन्डियाको डनले भन्छ, तुम टार्जनको पक्डो, हम तुम्हें 1 करोड देंगे। त्यस पछाडि श्रवण र उसको टिम चाहिँ खोज्न जान्छ गाडीमा। जाँदाखेरि बाटोमा चाहिँ श्रवणले भन्छ,
जङ्गल एकदमै घनघोर रहेछ।
खोइ जङ्गल।
बस्ती मात्रै छ त।
मुभीमा फेरि नयाँ क्यारेक्टर थपिन्छ अर्को, जुन चाहिँ अप्यारेन्टली हिरोइनको दाई हो रे। अब उसको काम पनि केटीलाई रेस्क्यु गर्ने नै भयो। अब त्यो केटीलाई रेस्क्यु गर्नलाई इन्सपेक्टर छ, टार्जन छ, एउटा बाँदर र एउटा काग छन्। अब यो किन थपियो के? त्यो केटीलाई जङ्गलमै छोडिदिनु हुँदैन?
वाउ, क्या ब्युटिफुल सिन!
अनि त्यो हिरोइनको दाई र गुन्डाहरूको चाहिँ यत्तिकै जोतमा फाइट पर्छ। अनि मर्ने गरेर कुटाइ खाइसकेपछि त्यो गुन्डाहरूले भन्छन्,
साला आज त्यसको दिन बलियो रहेछ, भाग्यो साला।
बाई the way, Tarzan यो मुभीमा एक रत्ती पनि क्रिपी छैन। मुभीमा एउटा अब नयाँ क्यारेक्टर थपिन्छ, जुन क्यारेक्टरको बारेमा आशिष तिमी पनि इन्ट्रेस्टेड हुन सक्छौ। सम्पूर्ण इन्टरनेट इन्ट्रेस्टेड छ यो क्यारेक्टरको बारेमा। Ashish, we found Vinod. Ashish, we found Vinod.
Vinod, मलाई प्रपर्टी देऊ त।
मुभीमा फेरि अर्को एउटा फाइट सिन आउँछ। त्यो अघिको इन्सपेक्टरलाई देखेर गुन्डाहरूले अट्याक गर्छन्। अनि त्यसपछि त्यो पुलिसले भन्छ,
को हौ तिमीहरू? किन गरौ म माथि अट्याक?
अनि त्यसपछि गुन्डाहरूले चाहिँ त्यो पुलिसलाई टाउकोमा बाँधेर खोलामा फालिदिन्छन्। उता उसको किचकिचे गर्लफ्रेन्ड भने,
पक्कै पनि केटीकोमा गएको हुनुपर्छ।
दिदी त्यहाँ मर्न लागेको छ तिम्रो बुढा। अनि त्यसपछि गुन्डाहरूले जङ्गलमा हिरोइनको बाउ भेट्छन्, जसले चाहिँ जङ्गलको बिचमा भर्खर भेटेको चोर जस्ता अनुहार भएको केटाहरूलाई आफ्नो छोरीको फोटो र फोन नम्बर दिन्छन्। दाइ यो टर्चर हो, म अरू हेर्न सक्दिनँ दाइ।
आशिष भाइ बस प्लिज, सकौँ यो। यो हिरोइनलाई एक अस्करले पुग्दैन, त्यही भएर म पर्सनली अरू दुईटा अस्कर दिँदैछु यो सिनको लागि।
I love you Tarzan, I love you.
अघि डुबेर झन्डै मर्या त्यो पुलिसलाई पानीबाट निस्किने बित्तिकै के गर्नु छ? डेटमा जानु छ। अनि यो जङ्गल यो पुलिसको घर पछाडि नै छ कि क्या हो? घरिघरि गर्लफ्रेन्ड भेट्न पुग्छ त।
मायामा विश्वास भएन भने यो संसारमा मायाको महत्वै भएन नि।
अघि त अर्कै कुरा गरेको थियो त दिदी।
पक्कै पनि केटीकोमा गएको हुनुपर्छ।
दर्शकवृन्द, एकदम दुःखका साथ मैले हजुरहरूलाई इन्फर्म गरिरहनु परेको छ कि यस मुभीको क्यारेक्टर विनोदको एकदम रहस्यमय मृत्यु भएको छ।
ए
विनोद, विनोद, उठ विनोद,
ए उठ विनोद,
कसरी मर्यो कसैलाई थाहा छैन।
विनोद, विनोद उठ न।
विनोद उठ।
यसको कोरोना टेस्ट गर्यो भने नि पक्कै पोजिटिभै निस्किन्छ होला।
ए सट, कसले यस्तो गर्यो ओए?
त्यसपछि मुभीमा यस्ता यस्ता कुरा हुन्छन् जसको बारेमा गफ नगरे कि ठिक। बाई the way, यो बाँदर र टार्जनको सम्बन्ध चाहिँ अलिक क्वेसनेबलै लाग्यो मलाई। त्यहाँ जङ्गलमा हाम्रो पुलिस ब्रो र हिरोइनको दाईको भेट हुन्छ अनि अलिअलि कुटाकुट पनि हुन्छ, तर फाइट नै भन्न चाहिँ मिल्दैन, किन भन्दा एक दुई पन्च हान्नु चाहिँ सिभिल इन्टरेक्सन हो यिनीहरूको लागि।
तिमीहरू होइन मलाई झुक्क्याएर पानीमा खसाल्ने।
पुलिस हो भनेर थाहा पाएपछि हिरोइनको दाईले भन्छ,
इन्सपेक्टरहरूको यस्तो हुलिया हुन सक्दैन।
अनि जसको रिप्लाईमा पुलिसले भन्छ,
अरे मित्र, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? कम्प्युटरको जमाना छ, सिभिल अफिसर भनेको यस्तै हो।
फाइनली दाजुबहिनीको भेट मात्रै के भएको हुन्छ, त्यहाँ चाहिँ श्रवणको एन्ट्री हुन्छ। तर यो सिनमा चाहिँ जब त्यो गुन्डाले आफ्नो हाँसो रोक्छ नि, त्यसलाई हो क्या, त्यो चाहिँ हो अवार्ड वर्दी मान्छे हो त्यो मान्छे यार। कसरी हाँसो रोक्यो उसले त्यो सिनमा, म त रोक्न सक्दिनँ थियो होला। यस्तो बवाल भइरहेछ, तर तपाईँहरूलाई लाग्छ टार्जन कहाँ छ? टार्जन लागिरहेछ आफ्नो बाँदरलाई ढाडमा राखेर पुरा दौडिँदै आएर टार्जन होइन। टार्जन आएर चाहिँ उसले बचाउने ट्राई गर्छ, तर श्रवणले चाहिँ ठ्याङ्गै गोली हानिदिन्छ होइन। गोली हानेपछि टार्जन भाग्छ, तर श्रवणसँग के हुन्छ, एउटा म्याजिकल सन्तोला, जुन सन्तोला खाइसकेपछि चाहिँ मान्छे बेहोस हुन्छ। तर टार्जन त मान्दैन खानालाई। त्यसपछि उसले के भन्छ भने केटीलाई चाहिँ तिमी खुवाऊ, तिमी खुवाऊ यसलाई भन्छ। केटीले भन्छ नाइ म त मान्दिनँ, नाइ म त गर्दिनँ भन्छ। त्यसपछि म तिम्रो दाइलाई हानिदिन्छु भन्छ, नाइ नाइ गर्छ, उसले ठ्याङ्ग हानिदिन्छ, दाइ त मर्छ। अब दाइ मरिसकेपछि अब तनाव हो। त्यसपछि सडनली त्यहाँ चाहिँ होइन हाम्रो त्यो केटीको र त्यो दाइ मर्या दाइको चाहिँ बाउ आइपुग्छ क्या त्यहाँ। अनि बाउ आइपुगेर के भन्छन्, ए बाबु तिमीले यो के गरेको गरेर,
ए बाबु, के गरेको तिमीले यस्तो? हँ?
ए बुढा मान्छे तिम्रो छोरा भर्खर मरेछ यार, कसले त्यसरी भन्छ म्यान, तैँले मेरो छोरा मारिस् भन्छ कि ए बाबु तिमीले के गरेको भन्छ होइन। Come on man, use your brains man.
अनि त्यस पछाडि चाहिँ त्यो बुढालाई श्रवणले पक्रिन्छ अनि फेरि भन्छ ल खुवा खुवा टार्जनलाई भन्छ। अनि त्यसपछि त्यो केटीले हुन्छ अब फेरि बाउ पनि मर्ला भनेर लगेर दिन्छ टार्जन। टार्जन तिमी खाऊ न, तिमी खाऊ न भन्छ। टार्जन चाहिँ गर्छ, किनभने टार्जनलाई केही आउँदैन नि त, बुझ्दैन क्या टार्जनले केही पनि है। त्यही पनि जबरजस्ती हुन्छ नि दिन्छ उसले होइन। दिइसकेपछि टार्जनले खान लाग्यो हुन्छ, तर सडनली के हुन्छ भन्दाखेरि बाँदर आउँछ, बाँदरले आएर खोजेर लिएर जान्छ। अनि गएर बाँदर छेउमा गएर गर्छ, एकछिनपछि बाँदर त बाँदरै बेहोस हुन्छ क्या होइन। अनि यसलाई what happened in this movie भने जस्तो हुन्छ है सडनली। अनि त्यस पछाडि त्यो पुलिसको एन्ट्री हुन्छ क्या त्यहाँबाट। अनि त्यसपछि एक्सन भयङ्कर, ए ड्याङ डुङ ड्याङ डुङ ठास ठुस टुङ टुङ होइन, भयङ्कर एक्सन पर्छ, के के हुन्छ। अनि त्यसपछि दुइटै ढल्छन् होइन भिलियनहरू। अनि त्यस पछाडि अब त्यो हाम्रो जो ऊ टार्जन छ, टार्जन र केटी हुन्छन्। अनि केटीको बाउ हुन्छ, अनि बाउले के भन्छ,
जे हुनु भयो छोरी, जो हिँड घर अब।
छोरी जाउँ अब घर, लाइक हुन्छ नि जे भइहाल्यो भइहाल्यो, जङ्गलमा हो अब के गर्ने होइन, जाउँ भन्छ होइन। अनि त्यो केटीले चाहिँ न म त जान्छु टार्जनसँग गर्छ, ए ए ए ए गर्दै टार्जनलाई टार्जन गर्छ। अब Tarzan has never fucking touched a female हुन्छ नि, टार्जनलाई the end, समाप्त।
सो यो थियो हाम्रो समरी टार्जनको लागि। अब यस मुभीको केही राम्रो र नराम्रो पक्षहरूको बारेमा कुरा गरौँ। राम्रो पक्षहरूको बारेमा कुरा गर्दा चाहिँ यो मुभीमा मलाई एकदम मन परेको एउटा कुरा भने चाहिँ भिलेनको क्यारेक्टर, एकदम खतरा क्यारेक्टर बिल्डिङ। सुरुमा कस्तो डरलाग्दो भिलेनबाट सुरु हुन्छ अनि पछि दुई चारवटा मान्छे ड्याङडुङ मारेर सडनली राम्रो मान्छे हुन्छ।
छोडिदियो यो सब काम।
अनि अर्को मलाई यो मुभीको बारेमा मन परेको कुरा भने हाम्रो यो क्रिएटरहरूको आर्ट भनौँ न, यस्तो मुभी बनाएर जनता माझ पेस गर्नुभयो, आर्टलाई त जस्ट सल्युट ठोक्नै पर्छ।
ओ सल्युट,
अर्को मलाई यस मुभीमा मन परेको कुरा भने चाहिँ बाघ, यो मुभीको एकदम रियलिस्टिक बाघ।
Life of Pi.
Life of पाईको बाघ त के हो र यसको अगाडि, यस्तो खतरा बाघ त अन्त कतै देखाएको थिइनँ मैले
ओ अब नमन परेको पक्ष चाहिँ मेरो पार्टमा परेको छ, तर आशिष मैले चाहिँ I could not find any kind of flaw in this movie man.
केही।
This is a masterpiece
अहिलेसम्म अस्कर कसरी छैन कि यसको।
man, amazing movie. त्यसैले
Amazing movie, amazing acting.
I love you Tarzan, I love you.
yeah
11 out of 10 दाइ।
that's pretty good man. I give it 10 out of 10. So आशिषको 11 out of 10 ले टोटल भयो 21 out of 20. त्यसका साथै नेपाली मुभीहरूलाई जहिले पनि माया गर्नुहोस्, युट्युबमा पनि खोजेर हेर्नुहोस्, सिनेमा हलमा पनि हेर्न जानुहोस् र नेपाली मुभी इन्डस्ट्री अझै अगाडि बढ्छ, राम्रो हुन्छ भन्नेका साथ हामी यो कार्यक्रमको अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यही त छ मजा,
Thank you for watching this video. यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परेमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यो बेल आइकन दबाइदिनु होला अनि कुनै फिडब्याक छ भने कमेन्ट गरिदिनुहोस्।
यही त छ मजा।
We'll see you next time. See ya.